स्वागत छ दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकवृन्द, चलचित्र पोइ पर्यो कालेमा अन्तत काले पोइको भूमिकामा सौगात मल्ल प्रस्तुत भएका छन्। निश्चल बस्नेतले यो फिल्ममा नखेल्ने भएपछि सौगात मल्ल अनुबन्धित भएका हुन्। यो चलचित्रमा सौगात मल्ल र सृष्टि श्रेष्ठ जोडी बन्दैछन्। नेपाली चलचित्र क्षेत्रमै अहिलेसम्मकै सबैभन्दा बढी 20 लाख रुपैयाँ पारिश्रमिक लिएकी अभिनेत्री पूजा शर्मा र अर्का अभिनेता आकाश श्रेष्ठ यो चलचित्रमा जोडी बनेर प्रस्तुत भएका छन्। फिल्ममा सृष्टि र पूजा दिदी बहिनीको रोलमा हुनेछन्, जसमा सृष्टि दिदी र पूजा बहिनी हुनेछिन्। सौगातले आफ्नै प्रेमिका सृष्टिको प्रेमीको भूमिका यो फिल्ममा निभाउनेछन् भने विगतका दुई फिल्म रामकहानी र सम्हालिन्छ कहिले मनमा जोडी बनेका आकाश र पूजा यो फिल्ममा पनि जोडी नै हुनेछन्। फिल्मका अन्य कलाकारहरूमा अभिनेत्री सुरक्षा पन्त, सोहित मानन्धर, बिन्दा खतिवडा, राजाराम पौडेल, राजेन्द्र नेपाली, गोपाल ढकाल छन्दे र निर्देशक शिशिर आफै रहेका छन्। सोमबार काठमाडौँमा एक समारोहबीच चलचित्रको शीर्ष गीत ए दिदी पोइ पर्यो कालेमा यी दुई जोडीले नृत्य गर्दै फिल्म पोइ पर्यो कालेको मुहुर्त सर्ट दिए।
माथिबाट दिने हो।
रेडी।
सुनिल दाइ माथि जानु, सुनिल दाइ माथि। कहाँ लाउने हो?
त्यही अलि अगाडि आउनु न। हो त्यो, ठिक छ, ठिक छ, ठिक छ।
चलचित्र पोइ परे कालेको सफलताको शुभकामना।
स्वागत छ दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकवृन्द, चलचित्र पोइ पर्यो कालेमा अन्तत काले पोइको भूमिकामा सौगात शिशिर राणाले निर्देशन गर्ने यो चलचित्रलाई मनाङका प्रदेश सभा सदस्य दीपक मनाङे अर्थात् राजीव गुरुङले यो चलचित्र निर्माण गर्दैछन्। यो चलचित्रको 13 जेठबाट छायाङ्कन सुरु हुँदैछ। शिव ढकालले खिच्ने यो फिल्मलाई 8 कार्तिक दीपावलीमा रिलिज गरिनेछ।
हजुर नमस्ते यहाँहरू सबैलाई, धन्यवाद सबैलाई यहाँ आइदिनु भएको छ। खासै मैले बोल्नुपर्ने त्यस्तो मलाई केही लाग्दैन। अब फिल्मको विषयमा उहाँले भनिसक्नुभएको छ, हाम्रो शिशिर दाइले। उहाँसँग म पहिलोपटक काम गर्ने मौका मैले पाएको छु। टिम नै मेरो लागि नयाँ छ। अब केही एक्टरहरूसँग त मैले काम गरिसकेको छु, तर आकाश, पूजा, शोभित मैले यिनीहरूसँग काम गरेको थिएन। मेरो लागि रमाइलो एउटा अनुभव हुन्छ होला। Thank you, thank you so much.
नमस्ते सबैजनालाई, welcome, thank you यहाँ आइदिनु भएकोमा। अनि मेरो लागि पनि एकदमै खुसीको कुरा हो। एक्चुली सबै काम जब आउँछ काम गर्न पाउन नै I feel very fortunate. अनि यो टिम पनि एकदमै राम्रो टिम पाएको छु। अनि सबैजना पूजा, आकाश, सुमित, सौगात अनि राजाराम मामासँग म पहिला पनि काम गरिसकेको छु। सो म I'm looking forward to this project. अनि यो फिल्मको टाइटलबाटै I think तपाईँहरूले पनि you can make it out कि एउटा राम्रो मेसेज भएको स्टोरी छ। त्यो देखेर पनि मलाई मन परेको हो यो शिशिर दाईको जुन स्टोरी। एन्ड त्यही हो, it's against discrimination and मलाई खुसी लाग्छ कि म यो फिल्मको पार्ट हुन सकेकोमा। Thank you so much for all your support. अनि त्यही हो, I'm looking forward to this project. Thank you very much.
सबैलाई welcome र thank you so much यहाँसम्म आइदिनु भयो। हाम्रो मुभीको लागि यति माया र साथ देखेँ, खुसी लाग्यो। भन्नुपर्दा शिशिर दाईले एकदमै मलाई, म युकेमा थिएँ, दाईले स्टोरी अलिकति मात्रै भन्नुभएको तर माइन्डमा चाहिँ सेटअप भइसकेको थियो, तर यहाँ आइसकेपछि सुनाउनु भयो। एकदमै म फर्स्ट टाइम हो कि म स्टोरी सुन्दाखेरि म एकदम हाई गरेर सुत्ने मान्छे, फर्स्ट टाइम आँखा ठुल्ठुलो पारेर र एकदम इन्ट्रेस्टिङ स्टोरी फिल भयो र मलाई एकदमै एक्साइटेड पनि भएँ भनौँ न। र मैले धेरैलाई सेयर पनि गरेँ यस्तो राम्रो छ भनेर। र शिशिर दाईलाई thank you so much भन्न चाहन्छु, यति राम्रो स्टोरीमा मलाई सम्झिनु भयो।
र सौगत दाईसँग एकदमै अब कसरी सेयर गर्ने भनेर जस्तो डर लागिरहेको थियो, हुन्छ नि फेस गर्नु पनि मलाई। एकजनाले हाम्रो के थियो सुरज आचार्य दाले बोल न भन्नुभएको थियो, म डरले हात काँपिसकेको थिएँ, किनभने फर्स्ट टाइम हो मैले यसरी लाइभ देखेर अब काम कसरी गर्ने यस्तो अब पर्फेक्ट। अब जहिले पनि मेरो लागि अब सबै एउटै एजको भइरहेको हुन्थ्यो, हामी हाँस्ने मजाक गर्ने, अब कसरी गर्ने भन्ने एकदमै च्यालेन्ज छ योपालि चाहिँ मलाई, र च्यालेन्ज एक्सेप्टेड। र सृष्टि एकदमै खुसी लागेको छ, एउटा हुन्छ नि आफूलाई मनपर्ने मान्छेहरूसँग यसरी काम गर्नु पाउँदा। आकाशसँग त अब गरिरहेको छु, अब फेरि गर्नेछु, एउटा टिम भएर अब फेरि अडियन्सले एकदमै रुचाउनु भएको हो। र सुरक्षालाई देख्न पाउँदा एकदम खुसी लाग्यो। अझै पनिबाट फर्स्ट टाइम हामीले फेरि होइन अब बाहिर अब सँगै गर्दैछौँ र आज एकदम खुसी लाग्यो, किनभने एउटा सँगै गरिसकेको मान्छेसँग फेरि रिपिट देख्न पाउँदा एकदमै गर्व र खुसी लाग्छ र उसले यति राम्रो कामहरू पनि गरिरहेको छ। र त्यही भन्न चाहन्छु, केही छ भने क्वेसन सोध्नुहोस्, यसको एन्सर दिन्छु।
नमस्ते सबैजनालाई, यहाँ सम्पूर्ण पत्रकार साथीहरू र हाम्रो आदरणीय रेस्पेक्टेड पर्सन यहाँ जो आउनुभएको छ। र अवश्य पनि नामै पोइ पऱ्यो काले छ र म चकित थिएँ सुरुमा, त्यतिखेर लन्डनमा सुटिङ भइरहेको थियो, त्यतिखेर शिशिर दाइले मलाई कन्ट्याक्ट गर्नुभयो, पोइ पऱ्यो काले छ एउटा प्रोजेक्ट गर्नुपर्छ भनेर। र म अचम्म माने, यो पोइ पऱ्यो काले छ नाम फेरि म कालो छैन भन्ने ठाने, र कसरी म्याच गर्छु मलाई भन्ने, र कहानीमा धेरै ट्विस्ट रहेछ, मलाई थाहा थिएन कुरा। र फर्स्ट टाइम सौगात दाई, सृष्टि जीसँग र पूजासँग मेरो थर्ड टाइम, सोभितजीसँग, राजाम दाईसँग त मेरो सेकेन्ड टाइम हो, रामकालीमा काम गरेको थिएँ पहिला। र एकदम एक्साइटेड छु, नयाँ प्रोजेक्ट एकदमै कमेडी प्लस धेरै कुराहरू छ, यो ट्विस्ट, यो मुभीभरि ट्विस्ट छ, धेरै दर्शकहरूले मन पराउँछ जस्तो लाग्छ मलाई चाहिँ। अवश्य पनि हजुरहरूको साथ र माया सधैँभरि रहन्छ जस्तो लाग्छ मलाई, यति भन्दै धन्यवाद गर्न चाहन्छु।
नमस्ते, सबैजना यहाँ आइदिनु भयो, सबैलाई धन्यवाद। अनि म शिशिर दाईलाई धन्यवाद दिन चाहन्छु किनकि उहाँले मलाई ठुलो अवसर दिनुभयो यो चलचित्रमा रोल दिएर। अघिदेखि मैले चाहिँ यहाँ अब सबैको जोडी भएको, मेरो चाहिँ जोडी कहाँ गएको जस्तो फिल भइरहेको थियो, सबैको जोडी थियो। अनि जब सुरक्षाजी आउनुभयो अलिकति मेरो पनि जोडी रहेछ जस्तो फिल भयो मलाई चाहिँ। जे होस्, एक्साइटेड नै छु यो मुभीको लागि। अब तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने आश गरेको छु। धन्यवाद।
सबैभन्दा पहिले आजको यो पोइ पर्यो काले चलचित्रको शुभ मुहुर्तमा यति गरिमामय उपस्थिति जनाउनु भयो, यसको लागि तपाईँहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार। मेरो भन्नाले म अहिले मेरो एउटा बेग्लै परिचय नाम भएको छ, तथा अन्य कलाकार भनेर मेरो नाम आजकल प्रयोग हुने गरिरहेको छ। किनभने अहिले त जुनसुकै न्युज हेरे पनि सबै कलाकारको नाम छ अनि मेरो नाममा चाहिँ तथा अन्य कलाकार भनेर राखिदिनु भएको छ। सायद म अब 39 सालदेखि खेलेर लामो भएर होला, नाम पनि राजा राम पौडेल सातवटा अक्षर लाग्ने भएर होला, त्यसले अनि अझ सम्मानपूर्वक मलाई त्यो नाम लिनुभन्दा तथा अन्य कलाकार भने राम्रो होला भनेर। अनि साथीहरूले सोध्छन् तपाईँले खेल्या छ भने होइन भनेको छु, खै त तपाईँको नाम छैन। अनि घरमा श्रीमती पनि हजुरले खेल्या छ भने होइन, हो हो, खै त हजुरको नाम छैन, तिमीहरूले नबुझेको, अहिले पत्रकार साथीहरूले मेरो नाम फेरिदिनु भएको छ तथा अन्य कलाकार भनेर। त्यसैले सबैभन्दा पहिले म तथा अन्य कलाकारको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। अब पोइ पर्यो काले, हुन त कालो भन्ने चिज नराम्रो हुँदैन, मलाई त कालो असाध्यै मनपर्छ। मन नपर्ने भए अहिले तपाईँहरूको हातमा भएको क्यामेरा हेर्नु, सबैको सेतो क्यामेरा कसैको पनि छैन, सबैको क्यामेरा कालो छ। कालोले राम्रो निकाल्छ। कहिलेकाहीँ मलाई यो विरोध प्रदर्शन गर्दाखेरि मान्छेहरूले कालो झन्डा देखायो भन्छ, त्यसलाई त अलिक कालो कालो मान्छे उठेर त्यसको विरोध गर्नुपर्ने हो। कालोले देखाउँदैमा विरोध हुन्छ र? कालो नराम्रो होइन, कालो पनि एउटा हामीलाई नभई नहुने रङ हो। अब यसमा चाहिँ कथा कस्तो छ के छ, अब यो सायद यो केटीले चित्त दुखाएको विषय होला, पोइ पर्यो काले भनेर अहिले गीत पनि बज्यो, पुरानो गीत रहेछ, सायद त्यसलाई रिमिक्स गरिएको होला। ए दिदी पोइ पर्यो काले हुन्थ्यो बहिनी इज्जतै नफाले भनेर। कालो पोइ पर्दैमा इज्जत जाँदैन, कालोले त अझ गर्व गर्नुपर्छ। सौगातजी तपाईँ गर्व गर्नुहोस् है, किनभने यसको शीर्षकको मेन नायक तपाईँ हुनुहुन्छ, भनेपछि तपाईँमै आधारित भएको शीर्षक छ यो। अब आशा गरौँ अहिले धेरै चलचित्रहरू नचलिरहेको बेलामा शिशिर राणाज्यू एउटा परिपक्व मान्छे, धेरै पुरानो कलाकार, निर्माता, निर्देशक, विज्ञापन पनि उहाँले धेरै बनाउनु भएको छ। तर उहाँले बनाउनु भएको यो दोस्रो चलचित्रमा चाहिँ मैले काम गर्ने शुभ अवसर पाएँ। यसको लागि शिशिरजी तपाईँलाई धेरै धेरै धन्यवाद। यसै गरी निर्माता पक्षहरू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई स्थान दिनुभयो, सम्झिनुभयो, माया गर्नुभयो, सबैलाई धन्यवाद। र अब आगामी दिनमा यो चलचित्र दीपावलीको दिन प्रदर्शन हुँदैछ, तपाईँहरूको साथ, शुभेच्छा, सहयोग सबै रहोस्, यति भन्दै बिदा हुन्छु। नमस्कार।
हजुरहरू आइदिनु भयो, धन्यवाद। यो कोही पऱ्यो काले चाहिँ एउटा कस्तो सब्जेक्ट भने हजुरको मान्छेको अनुहार भन्दा पनि बानी बेहोरा राम्रो हुनुपर्छ भन्ने सन्देश जाने एउटा सामाजिक कमेडी जनराको फिल्म हो। यसमा सौगातजी हुनुहुन्छ लिडमा, अनि आकाश भाइ, सोहित भाइ, पूजा बहिनी, सृष्टि बहिनी, अनि तिमीसँगमा मेरो चलचित्र तिमीसँगमा जस्तै गेस्ट रोलमा थुप्रै आर्टिस्टहरू हुनुहुन्थ्यो। मैले लास्ट फिल्म रिलिज हुँदा मात्रै गरेको थिएँ। त्यस्तै यो चलचित्रमा पनि हुनुहुन्छ, यस्तै सरप्राइज प्याकेजहरू छ। त्यो चाहिँ चलचित्र आएपछि मात्रै सम्भव होला, कार्तिक 8 गते हेर्नु पाउनुहुनेछ। मैले त्यही मेन यसको एउटा मेन उद्देश्य भनेको मान्छेको अनुहार राम्रो होइन, मन राम्रो हुनुपर्छ, मन सफा मन गोरो हुनुपर्छ भन्ने एउटा उद्देश्य बोकेको, एउटा सन्देश बोकेको चलचित्र हो। हजुरहरू आइदिनु भयो, धन्यवाद।